The Himalayan drugs कम्पनीको तर्फबाट हिमालयन हर्बल जो प्रडक्ट छ यहाँलाई थाहा छ, त्यो प्रडक्टले यसो स्पोन्सरमा गरेको छ।
सिजन 1 को केही फिडब्याकलाई हामीले मध्यनजर गर्दै केही परिवर्तन पनि गरेका छौँ। युनिभर्सल फर्मेट नै थियो जसमा चाहिँ हरेक वर्ष कोचहरूलाई परिवर्तन गरिन्छ र त्यही अनुसार नै हामीले यो वर्ष पनि दुईजना कोच परिवर्तन गरेका छौँ।
सिजन 1 का जो विजय हुनुहुन्छ सिडी विजय, प्राइजहरूको घोषणाहरू थियो, एल्बम गीत बाहिर आएको छैन। 25 लाखको कन्ट्र्याक्टमा 25% चाहिँ ट्याक्स काट्ने र 10 लाख पाइयो र 5 लाख पनि पाइयो। अब मैले सोधेँ तिमीले कति खर्च भयो भन्दा म त 30 लाख ऋणमा छु भने। नेपालीमाथि एउटा ऋणमाथि ऋणी होइन। अब वर्ल्ड टुर भनेको छ, 3टा देश भ्रमण भएको छ, कोरिया ऊ आफैले म्यानेज गरेको रे।
वर्ल्ड टुरको गर्नुभयो, वर्ल्ड टुर एकैचोटि त हरेक देश त सकिँदैन। अरू कुरा भोटिङको कुरा, कुनै पनि व्यक्तिले भन्ला मलाई त 1 करोड ऋण लागेको छ, मैले त्यतिको भोट दिए, प्रमाण के छ? टेलिटकलाई गएर सोधौँ नि त, टेलिटक कति लाखपछि भोट आएको थियो।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हाम्रो पार्टनर हुनुहुन्छ पेमेन्ट पार्टनर भनेर जो प्रभु ग्रुपले यसपालि स्पोन्सर गर्नुभएको छ र प्रभु पे यानि कि प्रभु म्यानेजमेन्टकी निर्देशक कुसुम लामाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र शुभकामना पनि उहाँसँग मलाई दिइराख्न चाहन्छु। त्यस्तै अब एसोसिएट अर्को हाम्रो यो क्याटेगोरीमा चाहिँ एसोसिएट स्पोन्सरको पनि हामीले अर्को क्याटेगोरी राखेका छौँ। त्यसमा the Himalayan drugs कम्पनीको तर्फबाट हिमालयन हर्बल जो प्रडक्ट छ यहाँलाई थाहा छ, त्यो प्रडक्टले यसो स्पोन्सरमा गरेको छ र शुभहाङ राईजीले अलिकति ढिलो हुन्छ भनेर भन्नुभएको, सायद म आइपुग्दै हुनुहुन्छ। त्यस्तै अर्को एसोसिएट स्पोन्सर हाम्रो छ केएनपी जापान प्राली, यहाँले सुनेको नाम केएनपी पेन्ट र सन्तोष श्रेष्ठजी पनि म आइपुग्दैछु, ढिलो हुन्छ भन्नुभएको छ। उहाँहरू दुवैजनालाई फेरि पनि स्वागत तथा धन्यवाद दिन चाहन्छु। अनलाइन पार्टनरमा अनलाइन खबर परिवारलाई हामी धन्यवाद दिन चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ। डिजिटल पार्टनर हाम्रो पात्रोलाई पनि हामी शुभकामना दिन चाहन्छौँ र एएनसी प्रोडक्सन परिवारलाई पनि शुभकामना दिन चाहन्छौँ। र प्रोग्राम सक्सेस गर्न साँच्चै नै भन्नुपर्दा मिडियाको ठुलो भूमिका रहेको हुन्छ, हामीले थाहा पाएकै छ। विदाउट मिडिया हामीले केही पनि गर्न सक्दैनौँ र वास्तवमा हामी नङ्ग्रो मासु पनि भन्ने कहिलेकाहीँ हामी गरेका छौँ। त्यस कारणले गर्दाखेरि मिडियाबाट पाल्नुभएका सम्पूर्ण म देखिरहेको छु सम्पूर्ण पत्रकारज्यूहरूलाई हिमालय टेलिभिजन एचडीको तर्फबाट शुभकामना टक्राउन चाहन्छु। र Arrow Aid and creative partner, उहाँहरू क्रिएटिभ पार्टनर रूपमा हुनुहुन्छ। मैले अहिले उद्धवजीलाई देखिरहेको थिएँ, उहाँहरूलाई पनि उहाँहरूको परिवारलाई हामी शुभकामना दिन चाहन्छौँ। फेरि पनि आउँदा दिनहरूमा योभन्दा राम्रा राम्रा क्रिएटिभहरू उहाँहरूले दिनुहुनेछ भन्ने आशा राख्दछौँ। त्यस्तै हिमालयन टेलिभिजन परिवारलाई पनि शुभकामना दिन चाहन्छौँ र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न कारणवश उहाँहरूले जुन हामीलाई सद्भाव शुभकामना अथवा विभिन्न कामहरू डाइरेक्टली इन्डाइरेक्टली भएको हुन्छ, त्यसको बाबत पनि अब सबैलाई एकैसाथमा भन्न टाइम दिन टाइम कम भएको हुनाले उहाँहरूलाई यही मञ्च मार्फत फेरि पनि शुभकामना दिँदै मेरा दुई शब्द यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।
मसँगै मञ्चमा बस्नुभएको Himalayan Television and the Voice of Nepal season 2 को producers and co sponsors, fellow sponsors अनि अगाडि मिडियाबाट आउनुभएका साथीहरू नमस्कार। And it's immense pleasure for us, ING Group, we are Nepal's largest international college group, to partner with probably the world's largest international reality show. We wish all the best from over 4,000 students from all over Nepal and from ING family. Thank you very much.
Thank you so much, sir.
उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा। हामीहरूका लागि खास भने एकदम खुसीको पल पनि हो। जसरी एउटा कुनै कार्यक्रम उत्पादन गर्छौँ र त्यसलाई मन पराइन्छ र मन पराउनुको पहिलो खुड्किला मान्छौँ हामी कि स्पोन्सरहरू आइदिनुहुन्छ। सो त्यो पल आजको दिन हो कि हामीले टाइटल स्पोन्सर्ड पावर्ड बाई लगायतका केही स्पोन्सरहरू पाएका छौँ। त्यसले गर्दा अबको दिनमा हामी कामलाई अझै स्मुथ रूपमा अगाडि बढाउनको लागि हौसिनेछौँ र हामीलाई यसले हौसला प्रदान गर्नेछ भन्ने लागेको छ। र सिजन 1को केही फिडब्याकलाई हामीले मध्यनजर गर्दै केही परिवर्तन पनि गरेका छौँ, केही फर्मेट चेन्ज गरेका छौँ। सँगसँगै युनिभर्सल फर्मेट नै थियो जसमा चाहिँ हरेक वर्ष कोचहरूलाई परिवर्तन गरिन्छ र त्यही अनुसार नै हामीले यो वर्ष पनि दुईजना कोच परिवर्तन गरेका छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण पत्रकार साथै हाम्रो स्पोन्सरलाई जसले स्पोन्सर गर्ने निर्णय लिनुभएको छ हाम्रो काम देखेर, र आगामी दिनमा आगामी यो सिजन 2लाई अझै ग्रान्ड बनाउने कोसिस गर्नेछौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु सरलाई। उहाँ हुनुहुन्छ लक्ष्मण पौडेलज्यू, director the Voice of Nepal.
यो दोस्रो सिजन पनि भोइस सुरु हुँदैछ र त्यसमा म फेरि कोचकै रूपमा छु। अब अहिले यहाँ भनिहाल्नुपर्ने कुराहरू त केही छैन, किनभने धेरै फर्मेटहरू चेन्ज भएर पनि आएको छ र मलाई लाग्छ पहिलो सिजनभन्दा यो अझ बढी राम्रो होला, किनभने मैले सुन्दा, हामीलाई थाहा त हुँदैन, मैले सुन्दा धेरै राम्रो राम्रो गाउनेहरू आउनु भएको छ, पार्टिसिपेट गर्नुभएको छ भनेर सुनेको छु। म आफै यसमा आबद्ध भए तापनि भोइसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उत्तरोत्तर प्रगति र राम्रो कार्यक्रम होस् भन्ने म चाहिँ एउटा हौसला दिन चाहन्छु। साथै जति पनि हामीलाई सहयोग गरेर आउनुभएका मिडिया पार्टनर्सहरू र हाम्रा स्पोन्सर्सहरू आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सर्वप्रथम तपाईँहरूलाई धेरै बधाई छ, फेरि यो सिजन 2 लिएर आउनुभएको छ र this question I would like to give to Prahlad sir, Mat sir, since he just started his work with Voice of Nepal too. Season 1 का जो विजय हुनुहुन्छ सिडी विजय को विषयमा नै यदि हेर्ने हो भने चाहिँ जुन खालको पर्फर्मेन्सहरू थियो ऊ अगाडि बढ्यो, उसको ट्यालेन्टलाई अगाडि लिएर आयो। तर जुन प्राइजहरूको घोषणाहरू थियो, एल्बम गीत बाहिर आएको छैन। म आज बिहान मात्र उसँग कुरा गरेको थिएँ, 25 लाखको कन्ट्र्याक्टमा 25% चाहिँ ट्याक्स काट्ने र 10 लाख पाइयो र 5 लाख पनि पाइयो, अब 3 लाखको कुरा छ, दाइ त्यो पनि पाउँछ भन्ने जस्तो कुरा छ। र यो यस्तो खालको कार्यक्रममा भोटिङ गरेर एउटा व्यक्ति नेपालीले 30 लाखभन्दा बढी ऋण बोकेको कुरा मैले थाहा पाएँ आज उसबाट। मैले सोधेँ तिमीले कति खर्च भयो दाइ, म त 30 लाख ऋणमा छु भने। I'm not saying that तपाईँहरूले गर्दा यो ऋण बोक्यो भन्नु खोजेको होइन, यो खालको चाहिँ एउटा भोटिङले नै गरेर होइन 14देखि 15 लाख खर्च गरेर भोटिङ गरेर चाहिँ एउटा नेपालीमाथि एउटा ऋणमाथि ऋणी होइन। अब वर्ल्ड टुर भनेको छ, 3टा देश भ्रमण भएको छ, कोरिया ऊ आफैले म्यानेज गरेको रे र युके र अस्ट्रेलिया पुगे दाइ भन्ने कुरा आयो होइन। जब एउटा विनरको चाहिँ सफलता हामीले तपाईँहरू माझ देख्न पाउँदैनौँ भने अब यो सिजन 2 गरेर फेरि एउटा कमाउने भाँडो चाहिँ किन बनाइराख्नु भएको छ तपाईँहरूले? वाइ यो खालको चाहिँ I don't think we should entertain जस्तो लाग्यो क्या। तपाईँहरूकै भोइसमा आएर चाहिँ हामीले के त्यो प्रतिभा देखाउनु त माध्यम कि he or she can record a song होइन, खर्च गर्ने त ठाउँ त धेरै छ नि त।
हेलो, केही पार्ट चाहिँ म जवाफ दिन्छु है त, किनकि म अलिक नजिक छु उसँग हिसाबले। जस्तो एल्बमको कुरा गर्नुभयो, तपाईँले सोध्नुभएको भए चाहिँ एल्बमको लागि प्रोसेस के भइरहेछ त्यो सोध्नुभएको भए पनि हुन्थ्यो। किन हो एल्बम निस्केको छैन, गीत भएको छैन।
होइन, मैले उसँग
सुन्नु न सर, म कम्प्लिट गर्छु। सो ऊ र हामी रेगुलर प्रोसेसमा छौँ र ऊ आफै एउटा सङ्गीतकार भएको नाताले डे वानबाट मैले के भनिरहेको छु भने तपाईँसँग पनि गीत छ कि त्यसलाई कन्टिन्यू गर भन्दा होइन, हाम्रो एउटा डिसिजन भएको छ कि एकजना कोही राम्रो ग्रुपसँग हामी गीत गर्ने भनेर। सो हामीले एडभान्स पनि पे गरिसकेका छ। सो उहाँले गीत निकाल्दै हुनुहुन्छ, हामी हतार गर्नु पनि भएन, किन गीत पनि राम्रो निकाल्नु पऱ्यो एउटा पार्ट। अर्को पार्ट वर्ल्ड टुरको गर्नुभयो, वर्ल्ड टुर एकैचोटि त हरेक देश त सकिँदैन। कोरियाको कुरा आफ्नो निकाल्नु या हामीले ल्याउनु, जसले ल्याउने भने पनि सिडी विजय चिनाएको चाहिँ भोइसले नै हो। सो चिनेको त्यो आधारमा सिडी विजयलाई डाइरेक्ट कसैले फोन गर्नुभएको हो, मलाई भन्दा बढी म डाइरेक्टर भयो भने मलाई भन्दा बढी मेरो टिमलाई फोन आउँछ, किनकि मलाई कसैले चिन्नु म पर्दा पछाडि हुन्छु। सो सिडी विजयलाई नै फोन आउँछ किनकि उहाँलाई चिन्नुहुन्छ मान्छेले। सो उहाँले ल्याएको भन्नु मिल्दैन, त्यो भोइस अफ नेपालको थ्रु नै आएको हो। अर्को कुरा प्राइसको कुरा, जहिले पनि केही इन्स्टलमेन्टको कुराहरू हुन्छ होला नै, सो इन्स्टलमेन्टमा गइरहेछ, रेगुलर कन्ट्याक्टमा हुनुहुन्छ, हाम्रो अफिसमा आउनुहुन्छ नै, कुराकानी हुन्छ नै।
मलाई लाग्दैन कि यो कुरामा हामी अझै पनि पछाडि छौँ, किनकि यो कुरामा धेरै नेगेटिभ इम्प्याक्ट आउने हुँदाखेरि हामी सिन्सियरली लागेका हो। अरू कुरा भोटिङको कुरा, कुनै पनि व्यक्तिले भन्ला मलाई त 1 करोड ऋण लागेको छ, मैले त्यतिको भोट दिए हो, प्रमाण के छ? कि त हामीसँग ल ठिकै छ, टेलिटकलाई गएर सोधौँ त, टेलिटक कति लाखको चाहिँ भोट आएको थियो, यदि उहाँ 30 लाखको भोट आएको थियो भन्नुहुन्छ भने हुन्छ, त्यो पनि एकचोटि त्यतातिर पनि लगाउँ नि त, साँच्चै त्यो 30 लाखको भोट कता चाहिँ गयो त? एउटा मान्छेको माथि 30 लाखको भोट कता चाहिँ गयो त? त्यही भएर तपाईँले उहाँसँग त्यो सोध्नुभयो, उहाँको पार्ट ठिक छ होइन, तर अब मैले पनि सोध्नुपर्छ साँच्चैको तपाईँले 30 लाख तपाईँले भोट हाले हो, उसो हाले हो भने त त्यो चाहिँ 30 लाख चाहिँ गयो चाहिँ कहाँ? एक्ज्याक्ट उहाँकै नाममा त 30 लाख भोट आएको त मलाई जहाँसम्म रेकर्डमा त्यति याद छैन।
इन्स्टलमेन्ट कहिलेसम्म क्लियर हुन्छ? यो भोइस टेलिकास्ट हुनुभन्दा अगाडि नै हुन्छ कि?
अभियसली सर, टेलिकास्ट हुनुभन्दा पहिला गर्नै पर्छ। हाम्रो एग्रिमेन्ट पनि हामी त्यसरी नै गरेका छौँ। त्यो अगाडि नै सकाएर नै हामी जाने प्रोसेसमा पनि हो। बिचमा सिडी नै बाहिर भएको केसमा सेकेन्ड इन्स्टलमेन्टलाई टाइम लागेको थियो, किनकि उहाँ बाहिर हुनुहुन्थ्यो। सो त्यो त हाम्रो पनि उसले दिँदैन कि हामी उसको क्लियर नगरिकन, किनकि जहिले पनि मिडियामा चर्चा हुने विषय नै जहिले पनि के भन्छ प्राइसकै कुरा हुन्छ। सो प्राइस क्लियर गरेर नै अगाडि जाने, तर त्यसको विधि हुन्छ, त्यसको एउटा क्राइटेरिया हुन्छ होला, त्यसको के भन्छ त्यसको वे हुन्छ होला, त्यो वेले गर्दा टाइम लागेको मात्रै हो।
हामी टेलिभिजन कार्यक्रम निर्माणको प्रक्रियामा अगाडि बढ्दै गर्दाखेरि अघिको भिडियोमा चाहिँ सामाजिक सञ्जाल विशेष गरी युट्युबलाई फोकस गरियो। हामीले यो कार्यक्रम चाहिँ टेलिभिजनका लागि बनाउँदैछौँ या युट्युबका दर्शकका लागि, एउटा कुरा। अनि अर्को कुरा के भन्दाखेरि युट्युबमा दर्शकहरूको भ्युज वा ट्रेन्डिङमा आयो भनिरहँदाखेरि टेलिभिजनमा चाहिँ दर्शक कति कमायो त्यो कार्यक्रमले?
सो हाम्रो विडम्बना नै हो। हामी त्यही भएर त्यो कार्यक्रम बनाइसकेपछि त्यो डकुमेन्ट्री त्यो क्लिप्स बनाइसकेपछि लास्टमा एक लाइन मात्रै लेख्नु परेको थियो कि यो कार्यक्रम टेलिभिजनमा पनि यत्तिकै लोकप्रिय छ, तर टेलिभिजनमा लोकप्रिय छ भन्नको लागि प्रमाण दिनको लागि हाम्रो देशमा केही पनि छैन। एटलिस्ट अरूले युट्युब बनाइदिएको थिए, फेसबुक बनाइदिएको थिए र त्यहाँ हेरेको भ्युजको आधारमा भन्न सक्छौँ कि हो ट्रेन्डिङमा आइरहेछ, हेरिरहेछन्। सो म पनि चाहन्छु कि टेलिभिजनमा पनि त्यत्तिकै चलेको छ भन्ने क्लेम गर्नको लागि टिआरपी सिस्टम नेपालमा छिटै आइदियोस् र हामीले या जो कोहीले पनि यो सो टेलिभिजनमा पनि यतिको लोकप्रिय छ किनकि यसको टिआरपी यति छ भन्न पाइयोस्। त्यो एउटा विडम्बना हो। हामीलाई पनि दुःख लागि हामीले प्रमाण दिनको लागि के भन्दा अहिले हेर्नुपर्ने फेसबुकको कमेन्ट, युट्युब, त्यो नै हाम्रो आधार भएको आधारमा हामीले त्यो कुरालाई बढी माथि उठाएको हो।
द भोइसको प्रयास के रहन्छ त टेलिभिजनका दर्शक बढाउनका लागि?
अभियसली एउटा टेलिभिजन सो नै हो, टेलिभिजनको लागि नै बनाएको सो हो, तर हामीसँग चेक गर्नको लागि देखाउनु पर्ने अरू प्रविधि नभएको कारणले नै हो। जे गरिएको छ त्यो टेलिभिजनको अडियन्सको लागि नै गरिएको सो हो। युट्युबमा हेरिदिनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर यो सोको हरेक फर्मेट हरेक चिज चाहिँ टेलिभिजनको लागि नै बनाएको सो फर्मेट हो।
जस्तो यसमा चाहिँ इङ्ग्लिस गीतहरू पनि अलाउ गरिएको छ होइन। अब भोइसको the voice of India भन्ने पनि छ, इङ्ग्लिस गीत अलाउ गरिएको छैन होइन। मेरो प्रश्न चाहिँ के छ भनेपछि इङ्ग्लिस गीतलाई चाहिँ यदि प्रमोट गर्नुको कारण के हो? नेपाली गीत मात्रै अलाउ गरेको भए हुन्थ्यो जस्तो लाग्यो मलाई।
कार्यक्रमको नाम नै the voice हो। हामी आवाजलाई विशेष ध्यान दिन्छौँ, त्यसमा इङ्ग्लिस होस् या फेरि अरू कुनै भाषा होस् त्यसले त्यति फरक नपार्ला भन्ने आधारमा गरे हो। तर पनि यो वर्ष चाहिँ सायद त्यो फर्मेटलाई अलिकति चेन्ज गर्ने सोचिरहेको छौँ हामीले। गत वर्षको प्रतिक्रियाहरू हेर्दाखेरि चाहिँ सायद इङ्ग्लिस सङलाई त्यति प्रायोरिटी नदिँदाखेरि इङ्ग्लिस सङ गाउन जसले इच्छा राख्नुहुन्छ, हाम्रो अर्को बाध्यता के चाहिँ हो भने हामी कसैको पनि जनरलाई त्यति चेन्ज गर्न पाउँदैनौँ। सो जनर सेम राख्न खोज्दाखेरि कहिलेकाहीँ त्यही जनरको गीत नपाउने कन्टेक्स्टमा चाहिँ हामीले इङ्ग्लिस गीत पनि अलाउ गरे हो। यो पटक चाहिँ आफ्नो जनर र आफ्नो गीत बोकेर आउनेहरूलाई सकेसम्म त्यही आधारको त्यही जनरको गीत नेपाली नै दिएर नेपाली गीतलाई बढी प्रायोरिटी दिने कोसिस गरेका छौँ हामीले चाहिँ।
मेरो लक्ष्मण दाईलाई ल, जस्तो पुरानो दुईजना कोचहरू किन हटाइयो भन्ने नै मेन प्रश्न छ अहिले। अनि पुरानो कोचहरूले चाहिँ तपाईँको निकट साथीहरूसँग चाहिँ हामीसँग राम्रो सरसल्लाह नै नगरी हामीलाई निकालियो अथवा हामी हट्यौँ त्यो टिमबाट भनेर गुनासो गर्दै हुनुहुन्छ अरे, के भन्नुहुन्छ?
निकालेको चाहिँ होइन खास, उहाँ हामीसँगै हुनुहुन्छ, हाम्रो सम्पर्कमै हुनुहुन्छ होइन। हामीले खास नयाँ कोच परिवर्तन गरेर दुईजना कोच नयाँ राखेको हो। यसलाई निकालेको भन्ने वर्ड युज गर्नु हुँदैन जस्तो लाग्छ। सो सल्लाहको कुरामा अब हामी तपाईँलाई राख्दै छैनौँ भनेर फोन गरेनौँ होला मैले, तर त्यो त्यति आवश्यक छ जस्तो पनि लागेन, किनकि हाम्रो प्यारेन्ट्स कम्पनी मेन हेडक्वार्टरसँग सल्लाह आउँदाखेरि चाहिँ अब तिमीहरूको कोच चेन्ज गर्ने बेला भयो, कसलाई गर्ने त भनेर गत वर्षको प्रिभ्यू हेर्दाखेरि को आधारमा, किनकि दिप दाई अलरेडी एउटा लेजेन्ड हुनुहुन्छ, उहाँले विनर कोच पनि हुनुहुन्छ, र प्रमोदजीको आफ्नो जनरमा एकदम राम्रो पकड छ। बाँकी दुईजनालाई के गर्ने त भन्ने सल्लाह भएको थियो र अप्सन पठाउनु भन्दाखेरि हामीले अप्सन पठाएको हो टन्नै पठाउँदाखेरि एकपटक यो दुइटा चाहिँ चेन्ज गरेर हेरौँ न त कस्तो हुन्छ, किन ओभरअल हामीले दर्शकको लागि गर्ने सो नै हो या कसैलाई दुःख पुर्याउन या नराम्रो गर्नको लागि गरेको सो चाहिँ होइन, कुनै कोचलाई या कुनै दर्शकलाई। सो यो पटकको एक्सपेरिमेन्ट नयाँ दुईजना कोचसँग हुँदैछ, के थाहा अर्को वर्ष फेरि हामी अभयाजी र सनुजीलाई फेरि तपाईँ आउनुहोस् न पनि भन्नुपर्ने सक्छ। सो यसलाई निकालेको नभन्नुहोस्, यो वर्षको लागि चाहिँ दुईजना नयाँ कोच हुनुहुन्छ।
अभयजीको रिप्लेस कसरी आस्था राउत? किनभने अभयजीको रक जनरमा आस्थाजी I think त्यति बढी फिट हुनुहुन्न होला।
हजुर, सो रकको ठ्याक्कै रक चाहिँ नहुन सक्छ, जस्तो आस्थाजी हुनुहुन्छ ठ्याक्कै त्यही भएर तपाईँले फ्लेभर फरक त पाउनुहुन्न नि त, केही परिवर्तन छ। जनर केही आधारमा उहाँले रकलाई पनि हेर्न सक्नुहुन्छ, त्यो बाहेक पनि हामीसँग अरू पनि हुन्छ जसले रकलाई हेर्न सक्नुहुन्छ।
Thank you.
हस्, thank you.
जस्तै तपाईँले अघि भन्नुभयो नि त्यो यो जुन टिआरपी क्रेजको, जसको क्रेज छ मार्केट छ उसलाई नै जजहरू राख्नु भएको जस्तो लाग्छ तपाईँले होइन? यदि त्यही नै हो भने त तपाईँले स्वप्न सुमन यो अहिले चलेको जेनेरेसन राख्दा भइहाल्यो नि त।
हुन्छ, अवश्य पनि हुन्छ, हामीले त्यो पनि अप्सन पठाएको हो, तर त्यहाँभित्रको पनि केही क्राइटेरिया छ जुन रिभिल गर्नु मिल्दैन। त्यो आधारमा उहाँले त्यो क्राइटेरिया फुलफिल गर्न नसक्नु भएको हुनाले चाहिँ हामीले उहाँलाई नराखेको हो। अर्को वर्ष सायद स्वप्न सुमन पनि हुन सक्नुहुन्छ, त्यसमा दुई मत छैन।
यसपालिको पारिश्रमिक के छ? एउटा जजले कति पाइराख्नु भएको छ, के छ तपाईँले खुलासा गरिदिनु।
त्यो भनेर हामीले पैसा पाउने भन्नुहुन्थ्यो, त्यो चाहिँ नभन्नु होला है। Thank you. जज रिसाउनुहुन्छ, कसैलाई नभन्नु होला भन्नुभएको छ कि फेरि उहाँहरूले।
अनुमानित कति हुनसक्छ?
करोडको हाराहारीमा हुन्छ,
किनभने कारण यस कारण कि उहाँले समय दिनुहुन्छ, दिप दाई त्यतिकै व्यस्त हुनुहुन्छ।
करोडको हाराहारीमा हुन्छ, 0.5 करोड पनि हुनसक्छ, 0.25 करोड पनि हुनसक्छ होइन, जति पनि हुनसक्छ त्यो चाहिँ।
यसपटकको यो सिजनको होल बजेट, ग्रस बजेट भनिदिनु न, त्यो त भन्न सक्नुहुन्छ नि तपाईँहरूले। अघिल्लो पटक
अब यस्तो छ, अब प्लानिङ गर्नुपर्छ हामीले होइन। ओभरअलमा गत वर्षको हेऱ्यो भने हाम्रो 15 to 16 करोडको इन्भेस्ट भएको थियो। सो यो वर्ष केही एसेट हामीसँग अलरेडी भएको हुनाले त्यति नपुग्ला कि भन्ने आशा छ हाम्रो चाहिँ। सो 10भित्रमै सकिन्छ कि भन्ने आशा गरेका छौँ यो पटक चाहिँ।
इन्भेस्टमेन्ट अघिल्लो पटक यहाँहरूले गर्नुभयो, यसपटक केही नभए पनि 10 करोड हुन्छ तपाईँहरूको एसेट्स भए पनि होइन। तपाईँको चाहिँ नाफाको रेसियो के थियो अघिल्लो वर्ष, कति पर्सेन्टेज तपाईँहरू नाफामा हुनुहुन्थ्यो या ब्रेक इभन पोइन्टमा हुनुहुन्थ्यो, यी कुराहरू पनि अलिकति गरिदिनु न। सिजन 2 आउनु भनेको पक्कै पनि नाफा भएर आएको हिसाबले हामी हेर्छौँ, तर त्यसो पनि नहुन सक्छ एउटा ठुलो कम्पनीको लागि, त्यो इन्भेस्टमेन्टको पाटो पनि रहन सक्छ।
एउटै सिजनमा कमाउन त पोसिबल छैन। सिजन 1मा 15 to 16 करोडको जुन इन्भेस्ट भएको थियो, अब सायद अर्को 3-4 सिजनपछि बिस्तारै त्यो चिजको चाहिँ कभर अप हुँदै जान्छ भन्ने चाहिँ अब हामीले आशा लिएको छौँ। मार्केट त्यसै पनि सानै छ इन्टरनेसनल अरू कन्ट्रीहरूको हेरिकन। होप यस्तै अडियन्सको र यसै गरी स्पोन्सरहरूको साथ पाइराख्यो भने चाहिँ सायद 3-4 सिजनसम्ममा चाहिँ हामीले सिजन 1मा गरेको लगानी चाहिँ उठाउन सक्छौँ होला।
Thank you. किन सुशील नेपाललाई हामीले जहिलेदेखि देख्दै आएका थियौँ, लगभग एउटै एउटै प्रकारको प्रेजेन्टेसन देखिरहेको छ भोइसबाट। अबको सिजनमा हामी केही देख्न सक्छौँ त्यस्तो नयाँपन?
यसपालि हामीसँग
तपाईँको को होस्टको बारेमा पनि अलिकति भनिदिनुहोस्।
कन्टेन्ट खेल्नको लागि यसपालि हामीसँग इनफ टाइम छ। जसरी योभन्दा अगाडि हामीलाई जति समय चाहिएको थियो एपिसोडको लागि त्यति समय पर्याप्त हामीले नपाएको कारणले गर्दाखेरि एङ्करिङ पार्टमा होस् वा अरू ह्युमर पार्टहरूमा त्यति खेल्न पाएका थिएनौँ। तर डेफिनेटली अब यसपालि हामीसँग कन्टेन्ट खेल्नलाई र एङ्करिङ पार्टमा ह्युमरहरू राख्नको लागि पर्याप्त समय छ। केही चेन्जेस त पक्कै पनि पाइ नै हाल्नुहुन्छ।
तपाईँको को होस्ट को हुनुहुन्छ यसपालि? कन्टिन्यू हुन्छ कि नयाँ हुन्छ?
त्यो सायद टेलिभिजनमा आइसकेपछि नै थाहा हुन्छ होला।